हेलो नमस्ते साथीहरू, के छ हालखबर हैन? सन्चै हुनुहुन्छ होला। थम्बनेलमा तपाईहरुले हेरिसक्नुभयो होला कि म चाहिँ नेपालदेखि इन्डिया गइरहेको छु हैन। त्यस्तै भइरहेछ। समस्या कस्तो भन्दाखेरि साथीहरू, अब इन्डियामा चाहिँ आमा बुवाहरू इन्डियामै बस्नुहुन्छ। त्यो कारणले चाहिँ आमाको तबियत चाहिँ एकदम सिरियस भएको कारणले चाहिँ, तबियत खराब भएको कारणले चाहिँ मलाई चाहिँ इन्डिया जानु परिरहेको छ हैन। पुरै फ्यामिली हामी चाहिँ इन्डिया गइरहेको छौँ। अहिले चाहिँ गाडी चाहिँ ग्यारेजमा लिएर आएको, अहिले ग्यारेजमा उमाइरहेको छौँ। अहिले माथि रोल्पादेखि आएको साथीहरू, रोल्पादेखि आएर अनि गाडी धुलाइ गराएर, अनि धुलाइ गराउँदाखेरि यो पनि हराएछ कि एउटा, अनि थाहा भएन कहाँनिर छ, तर यो कता निस्किन्छ त्यो थाहा भएन। अब धुलाइ गराएर अनि त्यसको पछि टायरको चाहिँ मेन पट्टा भाँचिएको रहेछ उतातिर, यतातिर सेन्टर बोल्ट अनि अगाडि पछाडि अनि ग्रिस गराएर गाडीलाई चाहिँ उम्माइदियो। र उसको पछि कि साथीहरू, अब हामी चाहिँ मेरो गाडी चाहिँ कतिपय समयहरूको लागि चाहिँ केही थाहा भएन कि साथीहरू, दिन पनि उम्मिन सक्छ होइन, महिना पनि उम्मिन सक्छ, भएन भने वर्ष पनि उम्मिन सक्छ, अझै केही भन्न सकिन्न होइन, के हो कस्तो हो, दिन हो कि महिना हो कि वर्ष हो, अब त्यो त अब समयले कस्तो मोड ल्याउँछ होइन मान्छेको उसमा। मलाई पनि अब तपाईँहरूको बिचमा चाहिँ भ्लगहरू चाहिँ निरन्तर नेपालदेखि दिउँ भन्ने लागिरहेको थियो, समयले गर्दा चाहिँ अलिकति भएन, त्यस्तै त्यस्तै सिचुएसन भइरहेको छ साथीहरू। अलिकति कि तपाईँहरूको माया सपोर्टले गर्दा होइन, युट्युब जर्नीमा पनि एकदमै भइरहेको थियो होइन, राम्रै भइरहेछ होइन। अब तपाईँहरूको जहाँ भए पनि होइन, तपाईँहरूको माया चाहिँ यस्तै पाइरहेको होइन, अझै माथिसम्म पुग्न सकौँ। र अहिलेको लागि त यति नै भन्दै अनि अरू त के थियो र, गाडीलाई चाहिँ हामीले कहाँ राख्छौँ के राख्छौँ भनेर देखाइहालौँ। गाडी चाहिँ हाम्रो ग्यारेजमै उम्माउँछौँ होला। अब यहीँनिर चाहिँ अलि अगाडि लिएर ब्याक गरेर चाहिँ त्यो क्यामेराको नजरमा क्यामेरा पनि उतातिर काम गरोस् भनेर चाहिँ ट्याक्कै यहाँसम्म लिएर गाडी उम्माइदिन्छौँ होला। र साथीहरू, हाम्रो चाहिँ अहिलेको समयमा चाहिँ के हो भन्दाखेरि तपाईँहरूको साथमा कुरा गरौँ होइन, मान्छेको जीवनमा चाहिँ लाइफमा चाहिँ एकदम उतार चढाउ धेरै आउँछ होइन। अब जे जस्तो भए पनि उतार चढाउ आउँदाखेरि तपाईँहरू चाहिँ लड्न सक्नुभयो भने चाहिँ धेरै राम्रो हुन्छ होइन। अब कोसिस गरिरहेछौँ साथीहरू, आजभन्दा भोलि राम्रो होला, भोलिभन्दा आउने समय राम्रो होला भनेर यही भन्दै भन्दै आफ्नो मनलाई चाहिँ चित्त बुझाइरहेछौँ कि साथीहरू, मन बुझाइरहेछौँ। अनि जे जस्तो भयो भने अब तपाईँहरूले चाहिँ दुवा गर्नु होला होइन, हाम्रो लागि चाहिँ यही प्रेयर गर्नु होला कि चाँडै नै आमाको तबियत चाहिँ, मेरो मम्मीको तबियत चाहिँ सन्चो होस् भनेर। मम्मीको तबियत नै खराब भएको कारणले चाहिँ एकदम दुखित भएर अनि मतलब मनलाई नै एकदम उस्तो लागिरहेछ, बोल्ने कुनै शब्द नै छैन होइन। अब के बोलौँ के नबोलौँ होइन, त्यस्तै भइरहेछ अनि भन्ने शब्द नै छैन। अब त्यहीँ उतै गएर हेरौँ न, भिडियोमा चाहिँ अगाडि बढ्नु होला साथीहरू, भिडियोलाई चाहिँ स्किप नगर्नु होला होइन। अब तपाईँहरूले चाहिँ भोलिको दिनमा अब म कहाँ हुन्छु, के कस्तो हुन्छु, तर सकेसम्म मैले योभन्दा पनि बेस्ट भ्लगहरू ल्याउन सक्ने कोसिस गर्नेछु होइन। तपाईँहरूलाई बाहिर भए पनि, जहाँ जुन ठाउँमा भए पनि तपाईँहरूलाई चाहिँ राम्रो देखाउन कोसिस गर्नेछु होइन। राम्रो जुन मेरो लाइफ जर्नी चलिरहेको हुन्छ त्यसलाई नै देखाउने कोसिस गर्नेछु होइन। अहिलेको समयमा चाहिँ एकदमै मतलब यहाँ ढुङ्गा राखेर चाहिँ भन्नु परिरहेको छ होइन। तपाईँहरूको बिचमा चाहिँ इन्डिया जानुपर्ने आवश्यकता भएको कारणले चाहिँ अब नेपालको भ्लग चाहिँ फिलहालको लागि चाहिँ नआउने भयो होइन। इन्डियादेखि भए पनि अब कुन अवस्थामा हुन्छु, के अवस्थामा हुन्छु भनेर सबै देखाउने छु है त साथीहरू। सकेसम्म चाँडै नै तपाईँहरूलाई चाहिँ नेपालको भ्लग ल्याउनेछु। भएन भने पनि मैले त्यहाँ बसेर भए पनि तपाईँहरूलाई चाहिँ म हराउने चाहिँ छैन भन्ने मलाई आशा छ। र सम्पर्कमा गर्न सक्नुहुन्छ फेसबुक, इन्स्टा अनि वाट्सएपमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है त। तपाईँहरूको बिचमा म चाहिँ एकदमै हुनसक्छ मैले चाहिँ मेसेज अलिकता नहेरेर चाहिँ अलिकता अथवा नेटको प्रब्लमले गर्दा चाहिँ मेसेज रिप्लाई गर्न सक्दैन होला साथीहरू, तर पनि तपाईँहरूको माया यस्तै पाइरहेको र कुरा गर्ने अवसर कतिपय साथीहरूसँग चाहिँ आजभोलि चाहिँ एकदम कुरा गर्ने अवसर मिलिरहेको छ होइन। कतिपयसँग साथीहरूसँग चाहिँ कुरा गर्न पाएको छैन, त्यो कारणले चाहिँ तपाईँहरू चाहिँ नरिसाइदिनु होला। मैले चाहिँ अब कुरा गर्न पाइरहेको कुरा गर्न सकेन भनेर चाहिँ नरिसाउनु होला, किनभने म एकदम बिजी हुन्छु कि साथीहरू। माथि पहाड गएको बेलामा कस्तो हुन्छ भन्दा त्यहाँ नेटवर्क नै हुँदैन, ठ्याक्कै म्यासेज आएको हुँदो रहेछ होइन, कल गर्नु भएको हुँदैछ। अनि फेरि त्यो पछि फेरि यता आएपछि अनि ठ्याक्कै म्यासेज हेर्छु होइन, फेसबुकमा अनि इन्स्टामा वाट्सएपमा म्यासेज आएको देख्छु होइन, अब के हो गुरु अनि रिप्लाई नै छैन भनेर म्यासेज गर्नुभएको हुन्छ। अनि त्यस्तै छ गुरु, अब के भन्नु होइन साथीहरूलाई चाहिँ यही भन्दै भन्न चाहेँ कि अब भोलिको दिनमा कसैले देखेको हुँदैन, सकेसम्म जति हुन्छ राम्रै कोसिस गर्ने कोसिस गरिरहेको हुन्छ होइन। त्यही पनि कोसिस गर्दा गर्दा हार चाहिँ नखाउँ होइन, हार चाहिँ नमानौँ, उतार चढाउ चाहिँ हाम्रो जीवनमा आउँछ होइन। तर अहिलेको टाइममा चाहिँ मेरो आमाको चाहिँ एकदम तबियत खराब भएको कारणले चाहिँ मलाई चाहिँ इन्डिया जानु परिरहेको छ होइन। कति दिन हुन्छ बुनियाद नै अलिकता हाम्रो चाहिँ परिवारको चाहिँ एकदम जुन मेन हुनुहुन्छ त्यहाँ नै कमजोर हुनुभयो भने चाहिँ एकदम गाह्रो हुन्छ कि हाम्रो परिवारलाई चाहिँ एकदमै कि त्यो अब आफैलाई थाहा हुन्छ, जसलाई पर्छ होइन उसलाई नै थाहा हुन्छ कस्तो हुन्छ के बितिरहे भन्ने हुन्छ। तर पनि हार नमान्दै अब जे जस्तो हुन्छ होइन, तपाईँहरूको माया सपोर्ट पाइरहेको। र अब भोलिको दिनमा के कस्तो हुन्छ एकछिनमा चाहिँ उ गरौँला है साथीहरू। यहाँ चाहिँ पिन भाँचिएर चाहिँ भित्रै अड्किएको रहेछ, त्यो कारणले चाहिँ पिन निकाल्दै हुनुहुन्छ। यसरी चाहिँ पिनलाई चाहिँ निकाल्दै हुनुहुन्छ होइन। आजदेखि चाहिँ मेरो गाडी चाहिँ यहाँ चाहिँ हाम्रो गाडी उम्मिने भयो साथीहरू। यतातिरको सेन्टर बोल्ट पनि भाँचिएको छ है। अनि अब केही समयको लागि चाहिँ हाम्रो ड्रिम्स पनि यहीँ उम्मिने भयो होइन। ड्रिम्सलाई चाहिँ हामीले यतै नै थन्काउँछौँ, यतै उम्माएर जान्छौँ। र सबैलाई चाहिँ मिसिङ फोर अर्को समयसम्मको लागि चाहिँ भइरहेछ
हथौडी बिग्रिएको छ, त्यही बनाउला छु हथौडीको बेत
हो। पोलेर हाल्नु पर्थ्यो नि।
खोलेर हालेको छु, भएन अलिकति चिप्पिस राखिदिनु लाग्छ।
ल ल ल ल, ठिक छ ठिक छ। न्यू भ्लग अब इन्डियाको साथीहरूलाई, so welcome back to my MD vlog. So दोस्तों जितने भी मेरे इंडिया से दोस्त लोग हैं सब सपोर्ट करिएगा। अब लगभग जब तक ये ब्लॉग पब्लिक होगा तब तक मैं इंडिया पहुंच चुका हूँगा और मोबाइल नंबर, संपर्क नंबर कांटेक्ट कर सकते हैं। सो स्क्रीन में नंबर दिखा रहा हूँ दोस्तों, 7055259859 कन्ट्याक्ट कर सकते हैं दोस्तों। अहिलेको लागि चाहिँ केही समयको लागि चाहिँ मैले चाहिँ इन्डियादेखि दिने भयो है त साथीहरू। अब इन्डियामा चाहिँ के कस्तो हुन्छ त्यो पनि राम्रोसँग देखाउने छु है त। अहिलेको लागि चाहिँ सबै भिडियोहरूलाई चाहिँ समेटौँ न त, ग्यारेजको पुरै हाम्रो भाइहरू दाईहरू सबैलाई समेटौँ न त होइन, किनभने भोलिको दिनमा चाहिँ म इन्डिया गएर चाहिँ सम्झिनेछु यो पलहरू, यहाँहरूलाई सबैलाई सम्झिनेछु। र साथीभाइहरू जति पनि हुनुहुन्छ नेपालमा सबैलाई चाहिँ एकदमै हृदयले चाहिँ धन्यवाद भन्न चाहन्छु। तपाईँहरूलाई पनि धेरै धेरै सम्झेको छु होइन। अहिले यो भिडियो आउन्जेलसम्म चाहिँ म चाहिँ इन्डियामा पुगिसक्छु होला, इन्डियामै हुन्छु होला, इन्डियादेखि म इन्डियामै हुन्छु, तपाईँहरूले चाहिँ नेपालदेखि नै हेर्नुहुन्छ होला है त। र धेरै दुःखीको साथमा चाहिँ अब कतिपय ठाउँहरूमा चाहिँ जाँदाखेरि चाहिँ एक्साइटेड भएर चाहिँ जान्छन् भने हामी चाहिँ नेपालीहरूको विडम्बना भनेको चाहिँ दुःखी भएर चाहिँ जानुपर्छ, हामीलाई चाहिँ देश छोड्नुपर्छ होइन। अब नेपालदेखि जाँदैछु साथीहरू, अब हेरौँ के कस्तो हुन्छ, जस्तो हुन्छ भिडियोमा कुरा गरौँ है। अब फेरि अगाडि बढौँ। निस्किसक्यो साथीहरू। अब यतातिर पिन यो भयो, यो काम भयो भने यसरी चाहिँ पिन भाँचिएर पहिल्यै अड्किसकेको रहेछ। उतातिरको सेन्टर बोल्ट पनि भाँचिएको छ। गाडी चाहिँ कम्प्लिट काम गराएर चाहिँ हामी निस्किन्छौँ र गाडीलाई चाहिँ निस्किनुभन्दा पनि ब्याक गरेर उतै लगाइदिन्छौँ, क्यामेराले चाहिँ एकदम क्याच गरोस् भन्ने हिसाबले। ठ्याक्कै त्यो बन्द भयो जस्तो छ, अलि पछाडि लगाएर कसरी हुन्छ अब व्यवस्था मिलाउनु पर्छ होला। उतातिर उम्माउने थियो साथीहरू, उता अब के कस्तो हुन्छ, भएन भने दिउँसो उता राति यतातिर गर्नुपर्छ कि जे जस्तो भयो भने अब ग्यारेजमा गर्नुहुन्छ होइन। भिडियो धेरै लामो हुन्छ होला साथीहरू, तपाईँहरूको बिचमा चाहिँ यति भन्दै जानकारी दिइहालेँ होइन, नेपालदेखि इन्डिया जाँदैछु भनेर। पट्टा खुलिसक्यो, मेन पट्टा गएको छ अनि हेर्दै चेक भइरहेको छ होइन, कति पट्टा क्र्याक।
यो पनि क्र्याक रहेछ। गाह्रो छ हौ साथीहरू, एकचोटि एकचोटि खुल्नुपर्छ नि, बहुत खर्च आउँछ। अहिलेको टाइममा चाहिँ गाडी खुलाउनु पऱ्यो, कामकुम गराउनु पऱ्यो। काम गराएर चाहिँ पैसा त इन्डियाबाट आएर कमाएर नि दिउँला होइन। त्यस्तै त्यस्तै अवस्था छ नि त अहिलेको टाइममा।